हुन्छ, सबैजनालाई म उपासना तामाङको तर्फबाट जय मसीह। मलाई अहिले हेर्दै बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद छ र स्वागत भन्न चाहन्छु। र यो समय दिनुभएको लागि मेरो जीवन गवाई पेज र समूएल रसाइली जीलाई नै धेरै धन्यवाद छ। सधैँ अरूको जीवन गवाई सुन्न रुचाउने मलाई चाहिँ म चाहिँ त्यस्तो व्यवहारको छु है। तर अहिले चाहिँ उहाँहरूले चाहिँ मलाई मेरो लाइफको जीवन गवाई भन्नको लागि रिक्वेस्ट गर्नुभयो होइन, धन्यवाद छ। मैले प्रायः जस्तो आफ्नो जीवन गवाई कहीँ पनि भनेको छुइनँ। मण्डलीको एउटा सेमिनारको अन्तरालमा मात्र मैले आफ्नो जीवन गवाई भनेको थिएँ, त्योभन्दा अगाडि चाहिँ मैले भनेको थिइनँ है। र आज चाहिँ फेरि पनि तपाईँहरूको माझमा आफ्नो जीवन गवाई भन्न गइरहेको छु। कतिपय अवस्थामा लामो हुन सक्ला होइन, म छुट्याउने कोसिस गर्छु। झन् यसरी लाइभमा चाहिँ अहिलेसम्म धेरै बोलेकी छुइनँ, त्यसकारण म छुट्याउने पुरा कोसिस गर्नेछु र भन्नुपर्ने कुराहरू नछुटियोस् भन्ने पनि कोसिस गर्नेछु। मेरो नाम तपाईँहरूले सुनिसक्नु भएको छ, उपासना तामाङ। र मेरो रियल नेम भन्नुपर्दाखेरि चाहिँ प्रमिला तामाङ हो है। मेरो दिदीले स्कुल टाइममा एडमिसन गर्ने बेलामा चाहिँ मेरो नाम प्रमिला भनेर राखिदिनु भएको थियो, किनकि उहाँको नाम चाहिँ उर्मिला थियो र मेरो नाम चाहिँ प्रमिला भनेर उहाँले राखिदिनु भयो। र जन्मको नाममा चाहिँ लामा बाजेले फुलमाया भनेर भन्नुहुन्थ्यो अरे। फुल जस्तै थियो अरे सानोमा, अहिले चाहिँ छुइनँ होला। र पछि चाहिँ मेरो नाम उपासना राख्यो मैले चाहिँ। यो फेसबुक अकाउन्टमा रियल नेम रियल आइडीहरू राख्नु हुँदैन भन्ने कुराहरू धेरै वाद विवादमा चलिरहेको थियो, त्यसकारण मैले चाहिँ उपासना राखेँ, किनकि यो बिब्लिकल नेम एकदमै मिठो लाग्यो मलाई र अर्थ पनि निकै नै राम्रो छ, परमेश्वरलाई आराधना दिने, उहाँको नजिक जाने कुरा होइन। र त्यही अनि मेरो जन्म चाहिँ 2053 सालमा भयो। 2053 साल भयो, तर मेरो डकुमेन्टमा चाहिँ हजुरहरूले 2051 सालमा पाउनुहुन्छ, किनकि पहिला जागिर खानुपर्छ, एसएलसी दिन नपाइएला भन्ने कुराहरूले गर्दाखेरि चाहिँ जन्म मिति धेरै बढाइएको थियो, अगाडि 2 वर्ष एक्स्ट्रा राखेर चाहिँ जन्ममिति बनाइयो। अनि मेरो जन्म चाहिँ 2053 साल मङ्सिर महिना 7 गते भएको थियो। र मेरो जन्म चाहिँ भक्तपुरमा एउटा नयाँ ठिमी भन्ने ठाउँ छ, त्यहाँनिर मम्मी चाहिँ जहाँ काम गर्नुहुन्थ्यो, यो चाहिँ एउटा कार्पेट फ्याक्ट्री थियो, गलैँचा बुन्नुपर्ने। त्यो कार्पेट फ्याक्ट्रीमा चाहिँ मेरो जन्म भएको थियो। र मेरो परिवारमा मेरो आमा हुनुहुन्छ र मेरो दिदी हुनुहुन्छ र म स्वयं छु। हामी तिनजनाको सानो परिवार छ। र मेरो बाबा चाहिँ हुनुहुन्न कारणवश। र मैले सुनेअनुसार मभन्दा अगाडिको मेरो दाईको पनि जन्म भएको थियो, तर जन्मेको एक हप्तामै केही कारणवश नै उहाँको मृत्यु भयो, तर कारण चाहिँ थाहा हुन सकेन। र मैले चाहिँ आफ्नो जन्ममा जब मेरो जन्म भएको थियो, सायद हामी 200-300को एउटा सानो रुममा बस्थ्यौँ। त्यहाँ हामीलाई सुत्ने एउटा सानो खाट थियो र पकाउनु तुलाउनुको लागि एउटा स्टोभ थियो, जसमा हामी दम दिएर खाना पकाउँछौँ होइन, अनि मट्टीतेल हालेर हामी युज गर्थ्यौँ। त्यहाँ चाहिँ म अनि मेरो आमा मात्रै हुनुहुन्थ्यो र आमा चाहिँ दिनभरि बदाम भुट्ने काम गर्नुहुन्थ्यो त्यति बेलाको काम। र मेरो जीवन गवाई चाहिँ मेरो आमासँग जुडेको हुनाले म उहाँको बारेमा चर्चा नगरिकन जीवन गवाई भन्नै सक्दिनँ, अपुरो नै हुन्छ। र मेरो आमाले पढलेख गर्नुभएको छैन होइन, अनपढ नै हुनुहुन्छ, र पनि उहाँले आफ्नो लाइफमा धेरै दुःखहरू सहँदै अगाडि बढ्नुभयो। अनि एउटा श्रीमान बिनाको दुई छोरीलाई हुर्काउनु भयो आफूले काम गरेर, जसोतसो मेहनत गरेर, दुःख गरेर। र त्यति बेला मेरो दिदी चाहिँ होस्टेलमा हुनुहुन्थ्यो र आमाले अहिले भन्नुभए अनुसार चाहिँ दुईवटा छोरीलाई सँगै हुर्काउन सक्दिनँ, पढाउन सक्दिनँ भन्नुभएको कारणले गर्दाखेरि मेरो दिदीलाई चाहिँ होस्टेलमा राखेर पढाउनुहुन्थ्यो अरे। अनि मलाई चाहिँ नपढाउने, मैसँग राख्ने, जस्तो जस्तो हुन्छ त्यसरी नै जीवन बिताउने भनेर आफूसँगै राख्नुभएको थियो अरे। अनि यसरी चाहिँ एउटा सानो नर्मल फ्यामिलीबाट हुँदै म बढ्न थालेँ, हुर्किन थालेँ होइन, जहाँ चाहिँ मैले आफ्नै आमालाई मात्र देख्थेँ। अनि महिनाको छ महिनाको एकचोटि मेरो दिदीलाई देख्ने मौका पाउँथेँ। र हामीहरूको परिवारमा चाहिँ पुरुष मान्छे हुनुहुन्न थियो। त्यसकारण मैले कहिले पनि पुरुषको सम्बन्ध चाहिँ परिवारमा कस्तो हुन्छ भन्ने कुरा मलाई ज्ञान थिएन। अनि त्यो ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ मलाई जब बाटोमा मान्छेहरू एउटा सानो बच्चासँग कोही पुरुष व्यक्ति हात समातेर हिँडिरहेको हुन्छ भने मलाई लाग्थ्यो कि दाजुभाइ दिदीबहिनी भन्ने मैले धेरै वर्डहरू सुनेकी थिएँ सानोमा होइन। त्यस कारणले गर्दा मलाई चाहिँ हरेक पुरुष व्यक्ति चाहिँ त्यो सानो बच्चाहरूको अथवा कुनै पनि केटीको चाहिँ दाजुभाइ होला जस्तो लाग्थ्यो मलाई। त्यो बाँकीको सम्बन्ध बुवाहरू हुन्छ, श्रीमान हुन्छ, हजुरबुवाहरू हुन्छ भन्ने थाहा थिएन। मैले चाहिँ सबैजनालाई दाजुभाइ जसरी, दाजु बहिनी जसरी नै सोच्ने गर्थेँ होइन। मेरो लागि चाहिँ बाटोमा हिँड्ने सबैजना दाजुबहिनी नै हुनुहुन्थ्यो। यसरी म त्यो शिक्षाको कमीको कारणले, भनौँ न ज्ञानको कमीको कारणले म गर्दाखेरि चाहिँ मलाई त्यो सम्बन्धको बारेमा थाहा थिएन। म बिस्तारै हुर्कँदै बढ्दै गएँ। मेरो आमा त्यहाँ काम गर्दै हुनुहुन्थ्यो। पछि बिस्तारै गलैँचा कारखानामा पुरानै काममा फेरि पनि फर्किनु भयो, उहाँले काम गर्न थाल्नुभयो। अनि मेरो दिदीको पढाइ सकियो। अनि आमाले चाहिँ मलाई नपढाउने, आफूसँगै राख्ने भएछ भने पछि गलैँचा सिकाउने अनि त्यही कामहरूमा लगाउने उहाँले सोच गर्नुभएको थियो। किनकि दुईजना छोरीलाई पिता बिना नै हुर्काउन सक्ने उहाँमा त्यो सामर्थ्य थिएन आर्थिक रूपले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ दिदीको शिक्षा एसएलसी सकेर उहाँ घरमा आउनुभयो। उहाँको जुन पढिरहनु भएको स्कुल अथवा त्यो होस्टेल थियो त्यो चाहिँ बन्द भयो। अनि दिदी आउनु भएपछि उहाँ केही समय हामीसँग नै बस्नुभयो अनि केही जबहरू गर्न थाल्नुभयो। अनि म धन्यवाद दिन चाहन्छु मेरो दिदीलाई यस लाइभ प्रोग्रामको तर्फबाट पनि कि उहाँले चाहिँ मलाई होइन पढाउनुपर्छ, कसैलाई पनि शिक्षाबाट वञ्चित गराउनु हुँदैन भन्ने चाहिँ उहाँले आमालाई त्यो भन्नुभयो। जसको कारणले गर्दाखेरि मलाई एउटा गभर्मेन्ट स्कुलमा पढ्ने मौका पाएँ होइन। मलाई दिदीले लगेर एडमिसन गरिदिनु भयो सरकारी स्कुलमा र मैले त्यहाँ पढ्न पाएँ। र बिस्तारै बिस्तारै म त्यहाँ पढ्दै पढ्दै अगाडि बढ्न थालेँ। र मैले राम्रो पढाइको कारणले गर्दाखेरि स्कलरसिपमा फीहरू तिर्न नपर्ने गरिकनै पढ्न थालेँ। मलाई घरमा पनि दिदीले धेरै नै ट्रेनहरू गर्नुभएको कारण पढाइहरूमा राम्रो हुन थालेको कारण प्रथम प्रथम स्थानमा आइरहन्थेँ, जसले गर्दाखेरि चाहिँ मलाई फ्री स्कलरसिप पाएँ। म 10 कक्षासम्म नै, त्यति बेलाको एसएलसीसम्म नै फ्रीमा पढ्न सक्ने थिएँ। जस मलाई नम्बर चाहिँ आफ्नो तलमाथि गर्नु हुँदैन थियो, म चाहिँ फर्स्ट पोजिसनमा नै हुनुपर्थ्यो, जसले गर्दा म हरेक टाइम पढाइमा मात्र नै हुन्थेँ र मेरो दिदीले नै पढाइमा मात्र नै फोकस गर्न लाउनुहुन्थ्यो। र अलि मेरो साथीहरूले भन्नुहुन्थ्यो कि तिम्रो दिदी त हिटलर जस्तै हुनुहुन्छ। यस त्यस्तै नै हुनुहुन्थ्यो। मेरो परिवारको माहौल अलिक स्ट्रिक्ट नै थियो। त्यहाँनिर मलाई सम्हाल्ने मेरो दिदी हुनुहुन्थ्यो। मेरो आमा बिहानै म बिउजिनुभन्दा अगाडि नै काममा गलैँचा बुन्न जानुहुन्थ्यो र राति म सुतिसकेपछि 9-10 बजे आउनुहुन्थ्यो। यसकारण म आमासँग त्यति कनेक्टेड थिइनँ त्यति बेला चाहिँ। अनि मलाई दिदीले नै पढाउनुहुन्थ्यो घरमा पनि, अनि ट्युसन जस्तै नै गरेर मजाले पढाउनुहुन्थ्यो। म घरमै पढ्थेँ मजाले, जसले गर्दाखेरि मलाई स्कुलमा चाहिँ धेरै नै सजिलो भयो। तर बाहिरी ज्ञानहरू चाहिँ मलाई थाहा थिएन, बाहिरको मानिसहरूको बिहेभ कस्तो हुन्छ, कसरी हामी जिउनुपर्छ, त्यो कुराहरू मलाई थाहा थिएन। र बिस्तारै म शिक्षामा नलेज बढ्दै गयो होइन, म केही ज्ञानहरू प्राप्त गर्दै गएँ मैले, कस्तो कुराहरू कस्तो हुन्छ भनेर। र म केही कक्षा माथि पुगेपछि यस्तै एक्जामको समयतिर हाम्रो चाहिँ त्यतिखेर मौखिक एक्जाम पनि हुन्थ्यो, जहाँ चाहिँ हामीले मुखले सोधिएको क्वेसनहरू सरहरूले अथवा मिसहरूले सोध्नुभएको क्वेसनको प्रश्नको उत्तर चाहिँ हामीले मुखैले दिनुपर्ने हुन्थ्यो, जसलाई हामी मौखिक एक्जाम भन्थ्यौँ होइन। त्यो मौखिक एक्जाम दिने क्रममा चाहिँ मेरो त्यहाँ पढाउनु हुने टिचरले चाहिँ मलाई जिउमा कस्तो नमिठो खालको अलि असजिलो टाइपको त्यो स्पर्श मलाई गर्नुहुन्थ्यो, जसले गर्दाखेरि मलाई चाहिँ एकदम अक्वर्ड फिल हुन्थ्यो होइन। मलाई कस्तो लाग्थ्यो भने किन छोएको होला यो सरले मलाई यसरी, म त एन्सर मात्रै दिन आएको छु, मेरो एन्सर मात्र सुने भइहाल्यो नि, मलाई त्यसरी छुनै पर्दैन जस्तो लाग्थ्यो। अनि त्यति बेलामा वर्षमा तिनचोटि एक्जाम हुन्थ्यो होइन। अनि पछिको सेकेन्ड एक्जाम आउनुभन्दा अगाडि चाहिँ मैले बुकहरूमा पढेँ कि नानीहरूलाई असहज हुने तरिकाले त्यो छुइने टच, गलत स्पर्श चाहिँ ह्यारासमेन्ट हो भनेर, जुनको चाहिँ हामीले प्रतिकार गर्नुपर्छ, इन्कार गर्नुपर्छ र नो भन्नुपर्छ हामीले त्यस्तो कुराहरूलाई भनेर। र त्यहाँदेखि चाहिँ मैले सरलाई एन्सर दिने बेलामा नि सरले यसरी टच गर्न आउनुहुन्थ्यो यस्तोतिर होइन। अनि मैले चाहिँ होइन सर मलाई नछुइकन बोल्नु न, मैले बुझिहाल्छु नि भनेर रिसाएर भनिदिन्थेँ, अलिकति रिसाएको जस्तो गरेर। अनि त्यसपछि मलाई थाहा भयो कि मेरो मिल्ने लेडिज साथीहरूलाई पनि सरले त्यसरी नै टच गर्नुहुँदो रहेछ पहिलाको एक्जामहरूमा। अनि मलाई चाहिँ एकदम रिस उठ्न थाल्यो। अनि मैले चाहिँ मौखिक क्वेसन एन्सरमा चाहिँ अरूले मेरो पछिको पालो जसको हो उसले चाहिँ राइट एन्सर के हो थाहा नहोस् भनेर चाहिँ सिङ्गल सिङ्गल मात्र त्यो क्लासरुममा गइन्थ्यो। यसकारण म त्यसपछि त्यहाँदेखि मैले त्यो हरेक स्पोर्ट्सलाई चाहिँ इन्कार गर्न थालेँ, नो भन्न थालेँ। अनि जब मेरो साथीहरूको पालो हुन्थ्यो, महिला साथीहरूको, गर्ल साथीहरूको जब उनीहरूको एन्सर दिने पालो हुन्थ्यो मेरो पछि अथवा मभन्दा अघि, म चाहिँ उनीहरू सँगसँगै नै गइदिन्थेँ। एकजना जानुपर्ने ठाउँमा दुईजना जान्थ्यौँ हामी चाहिँ होइन। अनि जब सरले टच गर्न आउनुहुन्थ्यो म उसलाई झ्याप्प समाइन्थ्यो उसलाई पछाडिबाट होइन, अनि अलिकति पछाडि सार्थेँ अनि अब एन्सर भन्न भन्थेँ। अनि सर चाहिँ रिसाउनुहुन्थ्यो, तिमी किन यहाँ आएको, बाहिर जाऊ, उसको सिङ्गल एन्सर हो भन्थ्यो। अनि मैले चाहिँ भन्थेँ मैले एन्सर दिइसकेँ, अब मैले उसको एन्सर थाहा भएर नि केही नै फरक पर्छ र होइन, किनकि मैले गर्नुपर्ने एक्जाम त मैले गरिसकेको छु, मैले दिनुपर्ने एन्सर मैले भनिसकेको छु, अब उसको एन्सर सुनेर मलाई फरक पर्दैन, म उसलाई सिकाउनेवाला पनि छुइनँ, यसकारण म बस्छु मात्र, उसलाई साथी मात्र बस्छु सर, उसलाई डर लाग्छ अरे भनिदिएँ। त्यहाँदेखि चाहिँ हाम्रो सरले त्यो गर्न छोड्नुभयो। म सबै महिला साथीहरूको लागि त्यसरी गइदिन्थेँ, पुरुषहरूको बारेमा चाहिँ मलाई थाहा छैन है के कस्तो हुन्थ्यो भनेर। अनि त्यहाँदेखि मलाई ज्ञानको सुरुवात भयो। तर पनि मलाई महसुस भयो कि त्यो ह्यारासमेन्टको केसमा हामी कतिजना फसि नै रहेको रहेछौँ है। म जीवन गवाई भन्न पनि यसै कारणले गर्दा अलिकति अन्कनाइरहेको थिएँ, किनकि मेरो जीवनको गवाई चाहिँ हाम्रो समाजमा भएको समस्या जसको बारेमा कसैले बोल्न रुचाउँदैनन्, भन्न चाहँदैनन् है, जसलाई परेको छ उसले पनि सेयर गर्न चाहँदैनन्, यही डरको कारणले कि उसलाई समाजमा कसैले नराम्रो भन्ला अथवा केही आरोप लगाउला भनेर। अनि मैले महसुस गरेँ म पनि त्यही केसहरूबाट अगाडि बढिरहेको रहेछु। हाम्रो घरमा त्यति बेला टिभीहरू थिएन, किनकि त्यति बेला हामीहरूको त्यो हैसियत थिएन भनौँ न होइन, कि हामी टिभी हेर्न सकौँ त्यो खालको थिएन। हामीलाई आमा र दिदीले कमाउनु भएको पैसा चाहिँ घर खर्चमा नै मात्र ठिक्क हुन्थ्यो। अनि यसकारण मलाई नलेज थिएन। अनि म टिभी हेर्नलाई चाहिँ एकदमै मनपर्ने, मलाई फिल्म हेर्नलाई मनपर्ने, मानिसहरूको एक्टिङ हेर्नलाई, जहाँ मान्छेहरू रुन्छन्, मर्छन् रोगी भएर, त्यो सबै कुराहरू। अनि म चाहिँ अरूको घर घरमा गएर टिभी हेर्थेँ, मेरो हामी बस्ने हाउस ओनरकै घरमा गएर टिभी हेर्थेँ, जहाँ चाहिँ कहिलेकाहीँ पुरै फ्यामिली हुनुहुन्थ्यो उहाँहरू होइन, अनि फ्यामिलीसँग बसेर हेरिन्थ्यो। कहिलेकाहीँ चाहिँ म एकछिन हेरिरहेछ भने खाजा बनाउन जानुहुन्थ्यो साउनीहरू चाहिँ, र त्यहाँ साहुजीहरू बस्नुहुन्थ्यो मसँग नै होइन। बसेर टिभी हेर्दा हेर्दा नै उहाँहरूले मलाई त्यही स्पर्श, गलत स्पर्श, कुन उहाँहरूले के सोच्नुहुन्थ्यो थाहा थिएन, तर त्यही गलत नियतले गलत स्पर्श मलाई गर्नुभएको रहेछ, त्यो चाहिँ ह्यारासमेन्ट रहेछ भन्ने मैले नलेज पाएँ। उहाँले मलाई बडीतिर छुने अनि चिमोट्ने जस्तो गर्नुहुन्थ्यो होइन। अनि यस्तो कुराहरूले गर्दाखेरि चाहिँ जसलाई यो घटेको हो उसलाई धेरै लामो समयसम्म ट्रमा पर्छ होइन। अनि मलाई स्कुलमा त्यसरी भयो, घरमा त्यसरी भयो, अनि त्यसरी नै ठाउँ ठाउँमा नलेजको कारणले गर्दाखेरि, नलेजको कमीको कारणले गर्दाखेरि धेरैजनाले यसलाई नो भन्न सक्दैनन्। मैले नै बिस्तारै सिकेँ, मैले नलेजहरू लिएँ बुक्सहरूबाट, टिचरहरूबाट।
धन्यवाद छ मेरो टिचरहरूलाई जसले मलाई असल कुराहरू पनि सिकाउनु भएको छ, जीवनको रियल घर कुराहरू, बाहिरी कुराहरू पनि सिकाउनु भयो। बुकको मात्र ज्ञान दिएर हुँदैन रहेछ नानीहरूलाई होइन, बाहिरको कुराको ज्ञान पनि दिनु जरुरी रहेछ। मलाई उहाँहरूले धेरै कुराहरू सिकाउनु भएको छ र मैले फिल्मको क्षेत्रहरूबाट पनि सिकेँ, जहाँ विभिन्न नानीहरूलाई अथवा महिलाहरूलाई हिंसा गरिन्छ होइन, अनि त्यो हरासमेन्टहरू गरिन्छ, अनि रेपहरू गरिन्छ। ती कुराहरू देखेर मैले बुझेँ कि यो कुरा चाहिँ यस्तो रहेछ, यो कुरा चाहिँ यस्तो गलत रहेछ भनेर। अनि केही समयपछि मेरो आफ्नै दिदीको बिहे भयो। उहाँले विवाह गर्नुभयो हाम्रै भक्तपुरको टोलकै नेवारी जातिसँग विवाह गर्नुभयो इन्टरकास्टमा होइन। अनि उहाँको परिवारको आफ्नै प्रब्लम थियो अनि र मेरो परिवारको आफ्नै प्रब्लम चाहिँ त्यति बेला सुरु भएको थियो। हाम्रो कमाउने हातमा दुईवटा हातमा एउटा हात घटेको थियो होइन, अनि एकजना चाहिँ आमा मात्र हुनुहुन्थ्यो अब कमाउने। र मैले अब चाहिँ आमासँगको त्यो सम्बन्धलाई महसुस गर्न थालेँ कि आमा चाहिँ हामीहरूको लाइफमा कतिको इम्पोर्टेन्ट हुनुहुन्छ। अनि मैले बिस्तारै बुझ्न थालेँ कि त्यो बाहिरको सम्बन्धहरू चाहिँ दाजु बहिनीको मात्र होइन, तर बुवा छोरीको अनि हजुरबाको पनि हुन्छ र बुवाको हुन्छ, श्रीमानको हुन्छ भनेर त्यो कुराहरू मैले बुझ्न थालेँ। र मलाई बिस्तारै थाहा भयो कि सानो बेलामा मलाई जुन एकदमै मन नपर्ने तरिकाले मलाई कसैले छुनु भएको थियो एउटा चक्लेटको लोभ देखाएर, जब मेरो आमा थाहा छैन किन कति यादहरू नचाहँदा नचाहँदै पनि हामीलाई याद आउँदो रहेछन् होइन। जुन कुरा मलाई अहिलेसम्म बालापन कस्तो थियो भन्ने कुरा राम्ररी यादै थिएन, मैले बिस्तारै जब म बढ्दै गएँ तब मलाई चाहिँ सबै कुराहरू याद आउन थाल्यो। स्पष्ट थिएन तर यादहरू चाहिँ मलाई एक एक गर्दै बिस्तारै आउन थाल्यो मलाई। अनि त्यति बेला जब मेरो आमा चाहिँ मकै, माफ गर्नु होला, बदाम भुट्ने काम गर्नुहुन्थ्यो, त्यति बेला चाहिँ म बाहिर खेल्न जान्थेँ। मेरो कोही खेल्ने साथीहरू थिएन त्यति बेला होइन, बाहिर जान्थेँ अनि त्यो दुधको प्लास्टिकहरूलाई झोला बनाएर के के गरेर ढुङ्गा माटोहरू खेल्ने गर्थेँ। र त्यति बेला एउटा घडी पसलको अङ्कलले चाहिँ मलाई चक्लेटको लोभ देखाएर भित्र लगेर लालच देखाएर त्यो नमिठो स्पर्शहरू गर्नुभएको थियो। र जब म ठुली भएर मलाई यो ज्ञानहरू, नलेजहरू थाहा भयो, मलाई महसुस भयो कि मसँग जे भएको थियो त्यो चाहिँ ह्यारासमेन्टभन्दा पनि अझ एक स्टेप माथिको थियो होइन। म चाहिँ त्यति बेला सायद 3 अथवा 4 वर्षकी थिएँ होला। अनि मलाई थाहा भयो त्यति बेला मसँग भएको त्यो घटना चाहिँ ह्यारासमेन्टभन्दा पनि एकदमै नराम्रो थिएछ। मेरो चाहिँ त्यति बेला इच्छा विपरीत शारीरिक सम्पर्क भएको रहेछ, मेरो रेप भएको रहेछ होइन। म त्यति धेरै सानो थिएँ कि मलाई थाहा पनि थिएन त्यो स्पर्श कस्तो हो, त्यो व्यक्तिलाई मैले कुन नजरले हेर्नुपर्छ थाहा थिएन, किनकि मेरो फ्यामिलीमा कुनै पुरुषहरू हुनुहुन्न थियो है। अनि माफ गर्नुहोला, मेरो फ्यामिलीमा कोही पुरुषहरू हुनुहुन्न थियो अनि त्यसकारण त्यो व्यक्तिलाई मैले इन्कार गर्नुपर्छ भन्ने ज्ञान पनि थिएन, किनकि मेरो फ्यामिलीमा कोही पनि पढे लेखेको हुनुहुन्न थियो। आमासँग समय बिताउने, त्यो क्वेसनहरू गर्ने, मसँग उहाँसँग समय बिताउने नै थिएन होइन। मेरो दिदी पनि मसँग हुनुहुन्न थियो, जो कि मात्र हामीहरूको परिवारमा दुईजना मात्र हुनुहुन्थ्यो। यसकारण मसँग जे भएको थियो त्यो कुरा मैले थाहा पाउन एकदमै समय लाग्यो। अनि थाहा पाइसकेपछि मैले सेयर गर्न सकिनँ। त्यही नै हो ज्ञानको कमीले। यस्तो लाग्छ कि यो कुराहरू सेयर गर्दाखेरि मान्छेले हामीलाई चाहिँ कुन नजरले हेर्लान् होइन, अथवा त्यसमा न हामीलाई नै दोस्याउने हुन् कि, न हामीहरूको चरित्रमा क्वेसन खडा गर्ने हुन् कि होइन, न अब एकदम तुच्छ भनेर घृणित भनेर पो ठानिदिने हो कि। अलरेडी हामी समाजबाट आफ्नो गरिबीको कारण, बुवा नहुनु भएको कारण हामी धेरै टाढा थियौँ। अनि म यो कुरा भन्न एकदमै डराएँ।
न म आफ्नो आमासँग सेयर गर्न सक्थेँ, न टिचरहरूसँग सेयर गर्न सक्थेँ, न त म अरू कसै नै मिल्ने साथीहरूलाई नै सेयर गर्न सक्थेँ। म एक्लै नै यो कुराहरूलाई मनमा दबाई दबाइकन बढिरहेकी थिएँ। मानसिक तनावमा थिएँ। म भिडमा भएर पनि एक्लो महसुस गर्थेँ होइन। धेरैचोटि यस्तो लाग्थ्यो कि म कति फोहोरी छु। त्यो कारणले गर्दाखेरि चाहिँ जुन घटना मेरो विगतमा मेरो बालापनमा बित्यो, त्यसको कारण चाहिँ म कति फोहोरी छु, कति घृणित छु। अब ईश्वरले पनि मलाई किन यस्तो साह्रो बनाइदिनु भएको होला, सबै कुरा मैसँग मात्र किन घट्यो होला जस्तो मलाई महसुस हुन्थ्यो। अनि बिस्तारै म पढ्दै थिएँ, बिस्तारै स्कलरसिपले नै गरेर म पढ्दै थिएँ। मलाई पढाइमा अलिअलि डिस्टर्बहरू भइरहेको थियो र पनि म आफ्नो पढाइलाई चाहिँ म कन्टिन्यू गर्छु भनेर त्यो दृढ योजना भएको कारण म अगाडि बढिरहेँ होइन। अनि मैले बिस्तारै बिस्तारै आमालाई इन्डाइरेक्टली क्वेसनहरू गरेँ, डाइरेक्टली आफ्नो बारेमा सेयर गर्ने अनि भन्ने अनि क्वेसन गर्ने आर्ट ममा थिएन। अनि मैले आमालाई यी कुराहरू सोधेँ कि हामीहरूको परिवारमा चाहिँ बुवा किन हुनुहुन्न, दाइ किन चाहिँ हुनुहुन्न भनेर मैले सोधेँ। अनि आमाले भन्नुभयो कि मेरो बुवा चाहिँ एउटा अर्को दोस्रो स्त्रीको लागि भनेर हाम्रो परिवारलाई त्यागेर जानुभयो। त्यति बेला जुन बेला उहाँ जानुभएको थियो त्यति बेला चाहिँ म आमाको गर्भमा थिएँ, भर्खरै उहाँ प्रेग्नेन्ट हुनुभएको थियो अरे मद्वारा। अनि म चाहिँ उहाँको पेटमा हुने बेला नै उहाँले चाहिँ हामीलाई छोडेर जानुभएको थियो अरे। अनि मलाई एकदमै त्यहाँबाट चाहिँ पुरुष जातिप्रति नै घृणा जागेर आयो। मलाई चाहिँ पुरुष भन्ने बित्तिकै शैतान राक्षस जस्तै लाग्थ्यो कि उनीहरूले चाहिँ एउटा केटी भएर सन्तुष्ट रहन नसक्ने, अरू महिलातिर लाग्ने, अनि एउटा स्त्रीलाई चाहिँ नराम्रो तरिकाले टच गर्ने, हरासमेन्ट गर्ने, अनि रेप केसहरू जस्तो केस गर्ने। अनि म धेरै ठाउँमा सुन्थेँ कि बिहेपछि कतिजनाले जलाएर मारिदिने होइन, दाइजो लिएर आएन भनेर, अनि छोरी पायो भनेर धेरै नै कुटपिट गर्ने, हेपाइ गर्ने। अनि मेरो नजरमा चाहिँ पुरुष जातिहरू एकदमै घृणित भएका थिए। म पुरुष जातिहरूलाई घृणा गर्थेँ, यतिसम्म कि म उनीहरूको अनुहारलाई फेस टु फेस हेर्दाखेरि पनि मनदेखि उनीहरूलाई गाली दिइरहेको हुन्थेँ कि किन चाहिँ ईश्वरले तिमी जस्तो मान्छेलाई बनायो भनेर। अनि नलेजको अभावमा यसरी नै म बिस्तारै बिस्तारै ज्ञानहरूलाई सङ्कलन गर्दै पढ्दै अगाडि बढ्न थालेँ। र त्यतिखेर जब दिदीको बिहे भइसकेको थियो, उहाँ एउटा नानीलाई जन्म दिनेवाला हुनुहुन्थ्यो। यसकारण हाम्रो परिवारमा उहाँले हेर्नु सक्नु भएन। र बिस्तारै मेरो आमा चाहिँ जो कमाउने एकमात्र माध्यम हुनुहुन्थ्यो, उहाँ चाहिँ थला पर्दै जानुभयो, बिरामी पर्दै जानुभयो। र बिरामी के को कारण हो त्यो पनि थाहा हुन सकेन। अनि मलाई मेरो पढाइको चिन्ता थियो, मेरो घरको चिन्ता, मेरो आमाको चिन्ता, र सँगसँगै म चाहिँ हेलुसिनेसन गर्न थालिसकेको थिएँ कि म मरेको मान्छेहरूलाई देख्थेँ आफ्नो ढोका बाहिर उभिरहेको होइन। जुन घरमा बसेको छु त्यो घरमा बसेको मान्छेहरू चाहिँ कसरी मरे, अनि त्यो मरेको मानिसहरूलाई चाहिँ म देख्थेँ, प्रत्यक्ष देख्थेँ। अनि मेरो धड्कन चाहिँ नर्मली जसरी धड्किनु पर्ने हो त्योभन्दा एकदमै धेरै धड्किन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ यति कम धड्किन्थ्यो कि म बिहोस हुन जान्थेँ। अनि बिहोस भएपछि मलाई केही पनि होस हवास रहँदैन थियो। र धेरैचोटि हामी डक्टरहरूलाई देखाउन लग्यौँ, मम्मीलाई पनि देखायौँ अनि मलाई पनि देखायौँ। डक्टरहरूले नर्मल केस हो भन्दै हामीलाई औषधिहरू दिनुभयो। अनि अझै पनि निको भएन, म निको नै भएन। म पढाइमा थिएँ अनि मेरो आमा पनि निको हुनु भएन। हामीले धामी झाँक्रीहरूलाई गए, धामी झाँक्रीकोमा देखाउन गयौँ। अनि हामीलाई धेरै देखाइएको छ, अनि अरूले के के मोहनी लगाएको छ के के भनेर त्यो बुटीहरू दिएर पठाउनुहुन्थ्यो, बुटी लाइन्थ्यो। अनि मेरो पनि घाँटीमा लाउने एउटा बुटी बनाइदिनु भएको थियो। र पनि स्टिल त्यो बुटी लाएपछि मलाई अझ झन् झन् धेरै मेरो बिमारी चाहिँ बढिरहेको थियो। आमा बिहानै उठेर काममा जानुहुन्थ्यो, म बिहान उठेर खानाहरू बनाउँथेँ, रुमहरू सफा गर्थेँ। त्यसपछि अचानक काम गर्दा गर्दै नै मेरो आत्माहरूदेखि नै मेरो पुरा शरीर काम्न थाल्थ्यो। र जब त्यो काम्थ्यो तब चाहिँ मेरो वरिपरि छिमेकीमा रहनुभएको साथीहरूले, मेरै अगाडि उभिरहनु भएको अङ्कल आन्टीहरूले त्यो देख्नै सक्नुहुन्न थियो कि म चाहिँ कामिरहेको छु, यति बेसरी कामिरहेको छु, यति बेसरी कि म आफ्नो शरीरलाई धान्न सकिरहेको छुइनँ, कसरी चाहिँ कन्ट्रोल गरौँ, म कामेको कामे कामेको कामे। त्यसपछि अचानक ब्ल्याङ्क, पुरै कालो देखेर कालो हुन्थ्यो। अनि जब होस खुल्थ्यो अनि तब आमा अगाडि आइराख्नु भएको हुन्थ्यो। अनि म चाहिँ बेहोस अवस्थामा परेको हुन्थेँ अरे त्यति बेला होइन। अनि त्यो सँगसँग नै थियो र पनि आमा अझ धेरै अझ धेरै बिरामी हुन थाल्नुभयो। उहाँ पुरै एक महिनाभरि कम्प्लिटली बेडमा पर्न थाल्नुभयो। उहाँको शरीरहरूमा दुखाइ हुन्थ्यो अनि कहिले पनि नहट्ने ज्वरो हुन्थ्यो। डक्टरहरूलाई जसाउन जाँदाखेरि केही पनि रोगहरू बिमारहरू छैन भनेर भन्नुहुन्थ्यो है। अनि एउटा यस्तो समय आयो जब त्यही नै मलाई दुःख गरेर हुर्काउने अनि मेरो लागि आमा पनि बाबा पनि बनेर मेरो सहारा बन्नुहुने मेरो आमा चाहिँ अन्तिम क्षणमा हुनुहुन्थ्यो। अनि त्यो अन्तिम क्षणमा हुनुहुन्थ्यो, उहाँलाई यति धेरै दुखाइ थियो। एक महिनासम्म उहाँले त्यो दुखाइ सहनु भएपछि उहाँले मलाई एक दिन आफूसँग बोलाएर भन्नुभयो कि आइज मसँग आएर बस, म तँसँग एउटा कुरा गर्नु छ। अनि उहाँ सुतिरहनु भएको ठाउँमा म गएर उहाँको कुरा सुनेँ। मेरो लागि उहाँ नै सबै कुरा हुनुहुन्थ्यो। जे भने पनि, साथी भने पनि, आमा भने नि, बाबा भने पनि, दाजु भने पनि, मलाई सुरक्षा दिने, मलाई हुर्काउने, मलाई खुवाउने मेरो सबै उहाँ नै हुनुहुन्थ्यो। एकतर्फबाट मेरो लागि उहाँ मेरो परमेश्वर नै हुनुहुन्थ्यो। अनि आमाले रुँदै भन्नुभयो कि अब सायद यो मेरो अन्तिम क्षण हो, अब चाहिँ सायद म मर्छु होला, यत्रो गर्दाखेरि पनि निको हुँदैन, धामी झाँक्रीलाई देखाउँदा नि निको हुँदैन, अनि डक्टरहरूलाई देखाउँदा नि निको हुँदैन, अनि मलाई अब त अचेल सास फेर्न नै गाह्रो हुन थालिसकेको छ, सायद अब म मर्छु होला, तँ गएर दिदीकोमा बस, अनि दिदी अलि कडा स्वभावको हुनुहुन्छ, जे भने पनि सह, अनि आफ्नो पढाइलाई कन्टिन्यू गर्नु, आमा मऱ्यो भनेर कहिले पनि एक्लो महसुस नगर्नु, नरुनु भनेर भन्नुभयो। अनि त्यो समय मेरो लागि एकदमै कठिन, आफ्नो लाइफको नै सबैभन्दा कठिन समय थियो कि म उहाँलाई गुमाउँदै थिएँ। अनि म दिनरात मन्दिरहरूमा जान्थेँ, मैले कहिले नगरेको पूजाहरू म पूजा गर्न थालेको थिएँ, ढुङ्गाहरूलाई पुज्थेँ अनि पूजा गर्थेँ, अनि व्रत बस्थेँ आमाको लागि, केही पनि नखाइकन 24-24 घन्टाको व्रतहरू बस्थेँ कि मेरो आमा चाहिँ केही गरी निको हुनुभएको होस् भनेर। र पनि मैले कति कोसिसहरू गर्दाखेरि पनि उहाँ निको हुनु भएन। उहाँलाई म दिन प्रतिदिन मृत्युको मुखमा गइरहेको देखिरहेकी थिएँ। अनि जसले गर्दा मेरो मनलाई चाहिँ भित्रदेखि छिया छिया पारिरहेको थियो। यस्तो लाग्दै थियो कि आमा रहनु भएन भने म नै रहँदिनँ, म नै सुसाइड गर्छु भनेर। अनि यसले गर्दा मेरो पढाइमा बिस्तारै असर पर्दै गयो। अनि म स्कुलहरूमा हाफ छुट्टी लिएर घरमा आउँथेँ आमालाई हेर्नुको लागि। टिचरहरू पनि चिन्तित हुनुहुन्थ्यो कि प्रमिलाले चाहिँ अब पढाइमा बिगार्दैछ, उसको पर्सेन्टेजहरू घट्दैछ बिस्तारै भनेर। अनि मैले कता कता सुनेकी थिएँ चर्चमा लग्यो भने चाहिँ अनि त्यहाँनिर प्रार्थना गर्यो भने चाहिँ बिरामीहरू निको हुन्छ अरे भनेर सुनेकी थिएँ। अनि मेरो क्लासमा चाहिँ दुई तिनजना विश्वासी साथीहरू हुनुहुन्थ्यो होइन। अनि मैले एकजनालाई चाहिँ रिक्वेस्ट गरेँ, तिमी त चर्च जान्छौ है, मलाई नि चर्च लैजाऊ न प्लिज भने। अनि उसले हुन्छ हुन्छ भनेर मसँग हुन्छ त भन्यो, तर उसले जब लाने दिन आयो तब केही बहानावश अथवा कारणवश लान सकेन। अनि मैले फेरि अर्को साथीलाई भने, मलाई चाहिँ चर्च लगिदेऊ, म त्यहाँ गएर प्रार्थना गर्न चाहन्छु, एकचोटि हेर्न चाहन्छु। अनि उसले चाहिँ धेरै टाढा छ हाम्रो चर्च, म लान सक्दिनँ भन्यो। अनि मलाई चाहिँ म त्यति बेला मनमा एकदमै निराश थिएँ म, मलाई जिउने कुनै कारण थिएन। मलाई मेरो विगतको पास्टहरू, आफूसँग भएको कुराहरू त्यति घिनलाग्दो, त्यति नराम्रो थियो भनेर महसुस पनि गर्दै थिएँ। आमालाई गुमाउने एउटा त्यो एकदमै ठुलो डर थियो होइन।
अनि म निराश भएँ कि मलाई दुइटैजना साथीहरूले चर्च लगेन, कस्तो चाहिँ होला त, मान्छेहरू चर्च जानु मन गर्दा पनि नलाने भनेर सोच्दै थिएँ। अनि केही दिन बित्यो। अनि अर्को मसँगै को अर्को साथी थियो, उसले चाहिँ thanks to her होइन, उसले चाहिँ भन्यो कि मैले चाहिँ चर्च देखेको छु, ओइ मैले चर्च देखेको छु, म गएको पनि छु, म लगिदिन्छु तँलाई, जाने हो भनेर उसले चाहिँ मलाई सोध्यो। अनि त्यो सोधेपछि मलाई अरू के चाहिन्थ्यो र मैले ओके हुन्छ नि जाने जाने भने। अनि हामी अर्को शनिबार त्यही म साथीकोमा जान्छु मम्मी पढ्नलाई भनेर गएँ। अनि उसले चाहिँ मलाई चर्चमा लगिदियो। अनि चर्चमा त्यहाँ धेरै मानिसहरू रुँदै कराउँदै अनौठो अनौठो तरिकाले प्रार्थनाहरू गर्दै थिए होइन। अनि त्यहाँ भजनहरू गीतहरू गाएर मानिसहरू ताली बजाउँदै नाच्दै थिए। मलाई मेरै आमाको लागि मात्र म चर्चमा थिएँ। अनि मैले पनि त्यहाँनिर प्रार्थना गरेँ, आँखा चिम्लिएँ। अनि मैले भनेँ कि प्रभु तपाईँ जोसुकै होस्, तपाईँ यदि साँचो ईश्वर हुनुहुन्छ भने मेरो मर्न लागेको आमालाई चाहिँ जीवन दिनुहोस्। यदि उहाँ बाँच्नुभयो भने चाहिँ म निरन्तर 3टा हप्ता चाहिँ चर्चमा आउँछु भनेर मैले भनेँ। अनि म रुँदै त्यहाँनिर प्रार्थना गरिरहेको थिएँ। मलाई प्रार्थना गर्ने सही तरिका थाहा थिएन, तर एउटा सानो बच्चाले जसरी रुँदै आफ्नो आमाहरूलाई बुवाहरूलाई जसरी कुरा गर्छ, मलाई चाहिँ यो दिलाइदिनुहोस् भनेर बिन्ती गर्छ, म त्यसरी नै रुँदै माग्दै थिएँ ईश्वरसँग। अनि अर्को हप्ता पनि फेरि म चर्च गएँ। अनि मलाई अनौठो लाग्थ्यो त्यहाँको दाइ दिदीहरूले मलाई एकदमै मिठो राम्रो तरिकाले बोल्न आउनुहुन्थ्यो। अनि दिदीहरूले चाहिँ एकदमै आफ्नै बहिनीहरू जसरी गरेर मलाई नामहरू सोध्नुहुन्थ्यो, के गर्छौ, कतिमा पढ्छौ भनेर सोध्नुहुन्थ्यो। अनि जब चर्चमा पनि दाईहरू अथवा पुरुषहरू चाहिँ मेरो नजिक आएर मलाई के सोध्न थाल्नुहुन्थ्यो भने म चाहिँ डराएर पछि हट्थेँ होइन, दिदीहरूको नजिक जान्थेँ, बोल्दा नै बोल्दिनँ थिएँ राम्ररी। अनि एक दिन त्यही मण्डलीको पास्टर बुवाले चाहिँ त्यो कुराहरू सबै नोटिस गर्नुभएको रहेछ होइन। अनि उहाँले चाहिँ मलाई एउटा रुममा लानुभयो। अनि त्यहाँनिर अरू दिदीहरूलाई पनि लानुभएको थियो, यस कारणले म गएँ होइन। अनि उहाँले चाहिँ मलाई मेरो नामहरू सोध्नुभयो, मेरो परिवारको बारेमा सोध्नुभयो। म अन्कनाउँदै अन्कनाउँदै आफ्नो बारेमा केही सानो थोरै थोरै कुराहरू भनेँ। अनि उहाँले यति नरम पाराले, यति आफ्नै पाराले मलाई बोल्नुभयो कि म अचम्म परेँ, यो मान्छेले नाटक गर्दैछ कि साँच्चै नै मसँग राम्ररी कुरा गर्दैछ होइन। केटा मान्छेहरूले पनि यति राम्ररी बोल्छ र जसरी मेरो मनमा क्वेसनहरू थियो त्यति बेला। अनि उहाँले मलाई बिस्तारै सुनाउन थाल्नुभयो कि संसारमा मानिसहरूलाई धेरै दुःखहरू हुन्छ होइन, तर पनि परमेश्वरले कहिले पनि आफ्नो जनहरूलाई एक्लै छोड्नुहुन्न। अनि मानिसहरू चाहिँ मूर्तिहरूलाई पुज्छन्, ढुङ्गा माटोहरूलाई, वन जङ्गललाई पुज्छन्, तर यी सबै कुरा चाहिँ मानिसको आफ्नो प्रयोगको निम्ति भनेर चाहिँ परमेश्वरले बनाउनु भएको हो। तर मानिसहरूले आज तिनै कुरालाई पुजेर चाहिँ परमेश्वरलाई चाहिँ पुज्न बिर्सिरहेका छन्, साँचो परमेश्वरलाई चाहिँ खोज्न बिर्सिरहेका छन्। जब दुःख पर्छ तब मात्र उनीहरू ढुङ्गा मूर्तिहरूलाई पुज्ने, बलिहरू चढाउने गर्छन्। तर अब चाहिँ बलिहरू गर्नु पर्दैन, किनकि ती सबै बलिको सट्टा एकजना व्यक्ति मरिसक्नु भएको छ र रगत बगाइसक्नु भएको छ। आज उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँमा विश्वास गर्यो भने चाहिँ आज सबै प्रकारको हामीहरूको जीवनमा भएको पापहरू हामी क्षमा पाउन सक्छौँ, निराशामा चाहिँ हामीले आशा पाउन सक्छौँ, अनि विभिन्न रोगी बिरामीहरूले चङ्गाइ पाउन सक्छन् भनेर पास्टर बुवाले चाहिँ त्यसरी भन्दै हुनुहुन्थ्यो। अनि म अझै पनि क्वेसनमा थिएँ कि केटा मान्छेहरू यसरी बोल्छन् भनेर। अनि अझै पनि कता कता दिमाग थियो न केही स्वार्थ पो छ कि यी मानिसहरूमा। अनि मलाई एउटा सानो बुक दिनुभयो, त्यो बुकको नाम चाहिँ नयाँ करार थियो। अनि त्यो बुक पाएपछि मैले घरमै पढ्न थालेँ। त्यो पुरै बुकलाई चाहिँ मैले 1-2 दिनमा नै पढिसिध्याएँ, जहाँ चाहिँ मैले विभिन्न रोगी बिरामीहरूले चाहिँ येशू ख्रिस्टमा जस्ट विश्वास मात्र गरेको कारणले निको भएको देखेँ। अनि म चाहिँ घरमा जान्थेँ, अनि आमा सुतिरहनु भएको देख्ने बेलामा आमालाई सानो मनमा नै हात राखेर, उहाँको टाउकोमा हात राखेर प्रार्थना गर्थेँ कि मेरो आमालाई निको पारिदिनु भएको होस् भनेर। अनि बिस्तारै आमाको शरीर चङ्गाइ हुँदै आयो, निको हुँदै आयो। अनि म अचम्म थिएँ कसरी चाहिँ निको भयो, तर पनि खुसी थिएँ कि मेरो एउटै जिउने आधार चाहिँ अब बलियो हुँदैछ, उहाँ चाहिँ निको हुँदै हुनुहुन्छ भनेर मलाई खुसी लाग्दै थियो। अनि 2 दिन भएको थियो, मैले जसरी प्रमिस गरेको थिएँ कि म चाहिँ 3 हप्तासम्म चर्च आउनेछु आमा निको भयो भने भनेर। अनि आमा बिस्तारै निको हुँदै हुनुहुन्थ्यो। अनि म फेरि अर्को हप्ता चर्चमा आएँ। त्यो दिन मैले आफ्नो बारेमा, आफूसँग भएको त्यो पास्टको बारेमा चाहिँ एउटा सानो लेटर लेखेर पास्टर बुवालाई दिएँ। मैले त्यसमा मेन्सन गरेको थिएँ कि यो चाहिँ मेरो साथीको जीवनमा घटेको घटना हो, ऊ पनि चर्च आउन चाहन्छ, अब ऊ पनि विश्वास गर्न चाहन्छ, के यस्तो घटना भएको केटीले चाहिँ येशू ख्रिस्टलाई विश्वास गर्न सक्छ, ऊ पनि चर्च आउन हुन्छ कि हुँदैन भनेर मैले चाहिँ त्यसमा क्वेसन गरेकी थिएँ। अनि पास्टर बुवाले पढ्नुभएछ, अनि उहाँले सङ्गति भयो त्यो दिनमा, भजन कोरसहरू गायौँ, सबै कुरा भयो। अनि उहाँले अन्तिममा भन्नुभयो कि नानी तिमीले अर्को हप्ता चाहिँ जसरी भए पनि चर्च आउनुपर्छ। अनि मलाई उहाँले चाहिँ नयाँ करारको पुस्तकमा जहाँ एउटा गलत काम गर्ने स्त्रीको घटना घटेको थियो, जहाँ सबै मानिसहरूले चाहिँ उसलाई सजाय दिनुपर्छ भनेर भन्यो, तर ढुङ्गाले हानेर मारौँ भनेर भनेका थिए। तर येशूले भन्नुभएको थियो कि ए स्त्री, तिम्रो पाप क्षमा भएको छ, अब यसलाई चाहिँ ढुङ्गाले हान्दिन भनेर येशू ख्रिस्टले भन्नुभएको त्यो घटनाको विषयमा उहाँले मलाई पढ्न दिनुभयो। मैले घरमा गएर धेरैचोटि पढेँ र मलाई त्यो स्त्रीलाई कहीँ न कहीँ म आफूसँग दाँजेर हेरिरहेको थिएँ कि म पनि सायद त्यसरी नै घृणित छु, जान अन्जानमा म पनि अपवित्र भएकी छु होइन, मसँग जे थियो मेरो इज्जत त्यो सबै खोसिएको छ, लुटिएको छ, अनि सायद म अब नराम्री छु, गलत छु। तर त्यो पढेपछि मलाई महसुस भयो कि म जस्तो सुकै भए पनि येशू ख्रिस्टलाई विश्वास गर्न सक्दो रहेछु। म जतिसुकै पापी भए पनि अथवा म जतिसुकै घृणित भए पनि, समाजको अगाडि तुच्छ भए पनि येशू ख्रिस्टलाई चाहिँ फरक पर्दैन रहेछ। उहाँले चाहिँ हामीलाई आफ्नै छोराछोरी जसरी एक्सेप्ट गर्नुहुँदो रहेछ। अनि त्यो कुरा बुझेपछि मैले 2009मा येशू ख्रिस्टलाई ग्रहण गरेँ। म त्यो दिनसम्म अझै पनि लगातार आमासँग ढाँटेर नै चर्च गइरहेको थिएँ। म साथीकोमा पढ्न गइरहेको छु भनेर म घरबाट निस्किन्थेँ र साथीकोमा पुगेर म बाइबलहरू बोकेर फेरि पनि चर्चमा जान्थेँ। यसरी लुकी लुकी म चर्चमा गइरहेको थिएँ र आमालाई थाहा थिएन यस विषयमा र मेरो दिदीलाई त झनै थाहा थिएन। अनि त्यसपछि जुन बाइबलको पद मैले पढेँ अनि म चर्चमा गएँ। अनि म अझै पनि अलिकति परमेश्वरमा क्वेसन नै थिएँ कि ओके म विश्वास गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, किनकि सुन्दै आएको थिएँ क्रिस्चियनहरू कोही विश्वासी भयो भने त पानी काट्छन्, उनीहरूले छोएको खाँदैनन् गाउँघरमा, परिवारहरूमा, आफन्तमा। र एक मैले सोचेँ कि हामी अहिले चाहिँ कुन सा आफ्नो आफन्तसँग रिलेटेड छौँ र होइन, सम्बन्धित छौँ र हामी गरिब भएको कारणले, एउटा परिवारमा श्रीमान अथवा बुवा नभएको कारणले हामीहरूको आफन्तमा हामी अलरेडी नै त्यहाँ घृणित छौँ, तिरस्कार गरिएका छौँ भने किन चाहिँ विश्वास नगर्नु? जसले हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँलाई चाहिँ किन विश्वास नगर्नु? उहाँ त झन् साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ। अनि त्यही दिनमा हामी वचन पढ्दै थियौँ र वचनमा मैले सुनेँ कि यूहन्ना 14:18 जहाँ येशूले भन्दै हुनुहुन्थ्यो कि परमेश्वरले म तिमीहरूलाई चाहिँ टुहुरो छोड्ने छैन, म तिमीहरूकोमा आउनेछु। अनि एउटा छुट्टै प्रकारको खुसी मलाई लाग्यो। अनि यस्तो लाग्दै थियो कि म चाहिँ टुहुरो छैन, म अनाथ छुइनँ, मलाई माया गर्ने चाहिँ अब परमेश्वर हुनुहुँदो रहेछ। अनि मैले त्यही दिन वचन सकेपछि जब धेरै मानिसहरूले ग्रहण गर्नको लागि हातहरू उठाउनुभयो अनि त्यहाँ सोध्दै हुनुहुन्थ्यो अगाडि कोही विश्वास गर्न चाहनुहुन्छ आफ्नो सो इच्छाले भने अगाडि आउनुहोस्, हात उठाउनुहोस् भनेर। अनि म अलरेडी नै विश्वास गर्ने प्लानिङमा त थिएँ नै। अनि त्यो दिन म पनि सामेल भएँ, मैले पनि हात उठाएँ अनि ग्रहण गरेँ येशू ख्रीष्टलाई। त्यो दिन मैले एउटा नयाँ आशा अनि खुसी पाएको दिन थियो। म त्यो दिन एउटा अनाथबाट एउटा परमेश्वरको छोरी बन्न गइरहेकी थिएँ र एउटा तुच्छ केटीबाट एउटा सबै कुरा भुलाएर क्षमा गरेर एउटा शुद्ध पारिएकी स्त्री हुन गइरहेकी थिएँ। अनि त्यो दिन मैले ग्रहण गरेँ। अझै पनि मैले आमालाई भन्न सकेकी थिइनँ र केही एक महिना जति भएपछि हामी सबैजना बप्तिस्मा लिने भयौँ। हामीले क्लासहरू लिँदै थियौँ। म स्कुल टाइमबाट हाफ छुट्टी लिइलिकन त्यो बप्तिस्मा क्लासहरूमा जान्थेँ ताकि बप्तिस्मा चाहिँ किन लिनुपर्छ भन्ने कुराहरू म बुझ्न सकौँ भनेर। अनि जब मैले बप्तिस्मा लिएँ, जुन दिन चाहिँ मैले जो समाजमा जुन ग्रुपमा चाहिँ मैले ग्रहण गरेकी थिएँ, हामी सबैजनाले जुन दिन बप्तिस्मा लियौँ अनि त्यो दिन मैले अठोट गरेँ कि अब चाहिँ मैले आमालाई भन्नुपर्छ कि म चाहिँ अब चर्च जान थालेकी छु, मैले चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेकी छु भनेर मैले भन्नुपर्छ भनेर मैले महसुस गरेँ। अनि म घरमा गएँ, त्यसपछि बप्तिस्मा लिएँ र हाम्रो ड्रेस चेन्ज गऱ्यौँ अनि हामी घरमा गयौँ आफ्नो घरमा। र जब म घरमा पुगेँ अनि मैले आमालाई भनेँ कि आमा, मैले एउटा कुरा भन्छु, तपाईँलाई नरिसाउनु है भने। अनि उहाँले चाहिँ पहिला के कुरा हो त्यो भन्न भन्नुभयो। अनि मैले भनेँ कि म चाहिँ चर्च जान थालेको केही महिना भयो अनि मैले चाहिँ ग्रहण पनि गरेँ अनि बप्तिस्मा पनि लिएँ, आज बप्तिस्मा लिएर आएको, तपाईँलाई चाहिँ भनेन भनेर भनेँ। अनि त्यसपछि उहाँको रियाक्सन एकदमै चेन्ज भयो। सानैदेखि नै फिल्म हेर्ने केटी म है, सबै फिल्मको कुराहरू, त्यो एक्सनहरू, त्यो अवस्थाहरूलाई चाहिँ एक्ट गरेर घरमा बस्थेँ म चाहिँ। तर त्यो दिन चाहिँ मेरो लाइफ पुरै फिल्म जस्तै भइरहेको थियो। अनि आमा चाहिँ एकदमै रिसाएर मलाई अब चाहिँ हुँदैन, तैँले कहाँ त्यस्तो गाई खाने धर्म मानेको, गाउँतिर छुँदैन, आफन्तहरूले घृणा गर्छ, त्यस्तो गाई खाने धर्म मान्नु हुँदैन भनेर उहाँले भन्नुभयो। र मैले भने अब त मैले विश्वास गरिसकेँ, म त छोड्दिनँ भने। अनि आमाले एकदमै रिसाएर कराएर मलाई गालीहरू गर्नुभयो अनि भन्नुभयो लास्टमा कि अब चर्च जान छोड कि मलाई छोड। अनि म यसरी नै चुप बसेँ, किनकि मैले भर्खरै आफूलाई प्रेम गर्ने परमेश्वर पाएकी थिएँ। म परमेश्वरलाई त बिल्कुलै छोड्न सक्दिनँ थिएँ र मेरो एकातर्फ चाहिँ मेरो आमा हुनुहुन्थ्यो, जसलाई म छोड्ने बारेमा त सोच्न नै सक्दिनँ थिएँ, किनकि मेरो लागि उहाँ सबै, म जिउनेको एउटा विशेष कारण चाहिँ मेरो आमा हुनुहुन्थ्यो भने म दुवैलाई छोड्न सक्दिनँ थिएँ। अनि मैले आमालाई भने कि म दुवैलाई छोड्दिनँ, म चर्च जान पनि छोड्दिनँ, म तपाईँलाई पनि छोड्दिनँ। तर आमा त्यति बेला एकदमै रिसमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई कहिले पनि हात उठाउनुहुन्न थियो। त्यो दिन उहाँले चाहिँ मलाई हात उठाउनु भयो होइन, एक झापड दिनुभयो। अनि म रोइरहेकी थिएँ, भित्रबाट कामिरहेकी थिएँ कि अब चाहिँ के गर्ने होला यस्तो बेलामा भनेर। अनि उहाँले अझै पनि भन्दै हुनुहुन्थ्यो कि कसलाई छोड्छ अन्तिमचोटि भन् भनेर। अनि मैले अझै पनि त्यही भनेँ कि म चाहिँ तपाईँलाई नै छोड्दिनँ र चर्च जान पनि छोड्दिनँ, म क्रिस्चियन भइसकेँ, अब म कसैलाई नै छोड्दिनँ, तपाईँहरू त दुवैलाई छोड्दिनँ भने। अनि उहाँले चाहिँ मैले लगाइरहेको मेरो लुगालाई च्यात दिनुभयो सबै कि तँ नाङ्गै आएको थिइस् संसारमा, अब नाङ्गै जा मेरो घरबाट निस्केर भनेर उहाँले चाहिँ मलाई त्यो लज्जित अवस्थामा पुर्याइदिनु भयो। सबै कपडाहरू च्यातेर मेरो सबै लुगाहरू च्यातिएको थियो। अनि रुमबाट उहाँले चाहिँ मलाई बाहिर निकालिदिनु, अब चाहिँ निस्केर जा घरबाट। अनि उहाँले ममाथि ढोका लगाइदिनु भयो होइन। अनि त्यो मेरो लागि एकदमै दुःख लाग्दो समय थियो कि मेरो सारा जीवन नै आमा हुनुहुन्थ्यो त्यति बेलाको लागि। अनि म उहाँलाई छोडेर जान सक्दिनँ थिएँ, किनकि उहाँलाई मेरो खाँचो पनि थियो। उहाँसँग म बाहेक अरू कोही पनि थिएन त्यति बेला। अनि म उहाँलाई छोड्ने त बिल्कुलै तयार थिइनँ। अनि मैले छोडिनँ, मैले एकछिन ढोका बाहिर नै रुएर बसेँ। अनि उहाँले अझै पनि ढोका खोलिदिनु भएन। अनि मैले मनमा नै प्रण गरेँ कि म चाहिँ आमालाई छोडेर जाँदिनँ र परमेश्वरलाई नै बिल्कुलै छोड्दिनँ। अनि म चाहिँ जुन मैले दुई चुल्टी बाटिरहेको थिएँ त्यति बेला, अनि मैले आफ्नो कपाललाई चाहिँ फुकालेँ। अनि त्यति बेला अलिक लामो कपाल थियो, अनि त्यो कपालबाट चाहिँ मेरो च्यातिएको ती शरीरलाई मैले छोपेँ होइन। अनि त्यो शरीरलाई छोपेपछि म चाहिँ कौसीमा गएँ। अनि कौसीमा गएर रुँदै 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 प्रार्थना गरेँ। अनि यही भनेर प्रार्थना गरेँ कि मेरो आमाले के भन्दै हुनुहुन्छ उहाँलाई नै थाहा छैन, प्रभु प्लिज म आमालाई नै छोड्दिनँ, तपाईँलाई पनि छोड्दिनँ, उहाँको हृदयलाई नरम बनाइदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि यस्तै रातिको 1-2 बजेतिर चाहिँ सायद परमेश्वरले नै उहाँको हृदयमा काम गर्नुभयो। अनि उहाँले चाहिँ टर्च लिँदै मलाई खोज्न आउनुभएछ है। अनि रुममा लगेर अनि मलाई अर्को लुगा पहिरन दिनुभयो। अनि मलाई चोटहरू लागेको थियो, घाउहरू लागेको थियो। अनि उहाँले चाहिँ मलाई औषधिहरू लगाइदिनु भयो घाउमा। म रुँदै नै थिएँ अझै पनि, तर मनमा नै चाहिँ म परमेश्वरलाई धन्यवाद दिँदै थिएँ कि उहाँले मेरो आमाको हृदयलाई चाहिँ नरम बनाइदिनु भयो भनेर। अनि म यसरी चाहिँ विश्वासी हुन पुगेँ होइन। विश्वासी हुँदैमा सबैजना एकैचोटि बलियो हुँदैन, म पनि बलियो थिइनँ। मेरो अगाडि विश्वासमा बढ्दै थिएँ भने मेरो परिवारको समस्या अझै पनि त्यही नै थियो। आमाले बिस्तारै आँखा देख्न कम गर्न थाल्नुभएको थियो होइन। उहाँ शरीरमा पूर्ण रूपमा पहिलेको रोगबाट चङ्गाई हुनुभयो। अचम्म तरिकाले म आफै पनि निको भएकी थिएँ। जुन म मरेको व्यक्तिहरूलाई देख्थेँ अनि जुन मलाई झन्झनाट हुन्थ्यो, म कम्पन हुन्थ्यो, तर कसैले पनि देख्दिनँ थियो अनि म बेहोस हुन्थेँ होइन। ती सबै कुरा चाहिँ मबाट निको भइसकेको थियो। म एकदमै अचम्म लागिरहेको थियो कि मैले आफ्नो लागि त प्रे गरेकै थिइनँ, म निको हुन सकौँ भनेर त मैले कहिले पनि प्रार्थना गरेकै थिइनँ। मैले जस्ट आमाको लागि प्रार्थना गरेको थिएँ, तर आमा सँगसँगै म पनि निको हुन पुगेँ। अनि आमा अचम्म मानिरहनु भएको थियो कि अहिले त मैले बुटी पनि, छोरीले बुटी नै लगाएको छैन, न हस्पिटलको औषधिहरू खाइरहेछ, त्यसले त केही पनि भएको थिएन, निकै भएको थिएन, तर पनि अहिले चाहिँ यो निको भइरहेछ भनेर उहाँ अचम्म हुनुहुन्थ्यो। र म चाहिँ उहाँलाई बिस्तारै बिस्तारै म यस कारणले चाहिँ निको भएँ भनेर सुनाउँदै थिएँ। उहाँ जहिले पनि इन्कार गर्नुहुन्थ्यो मलाई। हरेक शनिबार चर्च जानु अगाडि परिवारमा एकदमै ठुलो झगडा हुन्थ्यो कि चर्च नजा, जानु हुँदैन यस्तो कुराहरू भनेर उहाँ निकै रिसाउनुहुन्थ्यो मेरी आमा। अनि म चाहिँ झगडा भए पनि चर्चमा जाने गर्थेँ र सँगसँगै मेरो स्कुल लाइफ पनि रनिङ भइरहेको थियो, चलिरहेको थियो। अनि स्कुलमा मसँगै पढ्ने त्यस्ता धेरैजना साथीहरू चाहिँ कुलतमा फँसेका थिए। धेरैजना ड्रगहरू खान्थे, चुरोटहरू, जाँड रक्सीहरू खान्थे। अनि धेरैजना केटीहरू चाहिँ लभ अफेयरहरूमा डेटिङ सेटिङ जाने गर्थे। अनि मलाई चाहिँ साथीहरूले धेरैचोटि एप्रोच गर्थे कि एकचोटि खाउ न, एकचोटि चुरोट तान, अथवा एकचोटि हामीसँग गाँजा खाऊ, एकचोटि ड्रिङ्क गर, अनि तिमीले भनेको सबै कुरा हामी मान्छौँ भन्थे। सरी। अनि म चाहिँ त्यो कुराहरू मान्दिनँ थिएँ। मलाई कता कता लाग्थ्यो म यो कुराहरू खान सक्दिनँ भनेर। अनि मैले कहिले नै त्यो कुराहरू खाइनँ, तर पनि त्यो एक प्रकारको गाइडेन्स नपाउँदाखेरि मानिसहरू बिग्रिने गर्छ होइन। अनि म चाहिँ कुलतमा त्यो खानु नहुने कुराहरू नखाने साथीहरूसँग होइन, तर नक्कली साथीहरूसँग चाहिँ लागेँ। अनि त्यतिखेर म एकदमै नक्कल झक्कल गर्ने अनि सर्पको नागिनवाला टिकाहरू बनाएर लाउने गर्थेँ। अनि सँगसँगै नै अनि म बिस्तारै मण्डली जाँदै पनि थिएँ। अनि मैले वचनहरूबाट धेरै कुराहरू सिकेँ। अनि बिस्तारै बिस्तारै म चाहिँ ती गलत साथीहरूको सङ्गतबाट चाहिँ छुटिँदै आएँ। अनि आफ्नो पढाइमा फोकस गर्न थालेँ, पढाइ गर्न थालेँ। अनि मैले यसरी आफ्नो पढाइलाई पनि कम्प्लिट गरेँ र बिस्तारै कामहरू गर्न सुरु गरेँ। विश्वासी जीवन सबैलाई क्रिस्चियन भएपछि एकदमै इजी हुन्छ जस्तो लाग्छ होइन, धेरैले त्यही नै सोच्नु भएको हुन्छ, तर कतिको लाइफमा त्यस्तो हुँदैन पनि। जब विश्वासी हुन्छौँ तब चाहिँ ओरिजिनल टेस्ट सुरु हुन्छ होइन। आफन्तहरूले किन विश्वासी भइस् भनेर सोध्न थाल्नुहुन्छ अनि तुच्छ जस्तै बिहेभ गर्न थाल्नुहुन्छ, कस्तो गाई खाने धर्म मानेको भन्न थाल्नुहुन्छ। म पनि त्यस्तै सिचुएसनहरू फेस गरेँ। मेरो रिलेटिभ्सहरूले चाहिँ अगाडि बियरको बोतल लिएर आएर खाऊ न भनेर मलाई अफरहरू गर्नुहुन्थ्यो, म खाँदिनँ थिएँ। अनि त्यसरी नै किन चाहिँ क्रिस्चियन भएको भनेर सोध्नुहुन्थ्यो। अनि जीवन गवाई आफ्नो बारेमा भन्दाखेरि चाहिँ अचम्म मानेर हेर्नुहुन्थ्यो। उहाँले विश्वास गर्न मान्नुहुन्न थियो होइन, र पनि मैले यसरी भनिरहन्थेँ। र मैले त्यसपछि आफ्नो पढाइ सँगसँगै मैले काम गर्न सुरु गरेँ। मैले बिस्तारै ती कामहरू गरेँ, भाँडोहरू, माटोको ग्लासहरूमा पेन्टिङ गर्ने कामहरू गर्न थालेँ। अनि त्यो कामपछि फेरि सिलाइको कामहरू अनि साथै घर घरमा पैसाहरू उठाउन जाने कामहरू गर्न थालेँ, नेटहरूको, च्यानलहरूको। बिहानै 7 बजे उठेर जानुपर्ने हुन्थ्यो। दिनको 2-3 बजेसम्ममा म खाली पेटमा हुन्थेँ। मेरो तलब 6000 थियो त्यति बेला होइन। बिस्तारै बिस्तारै 1500देखिको मेरो तलब बढ्दै गएको थियो, तर 6000को तलबमा म पुगेकी थिएँ काममा। अनि हरेक बिहानी चाहिँ म भोक भोकै हिँड्ने गर्थेँ। बिहानीदेखि दिउँसोको 2-3 बजीसम्ममा भोक भोकै म पैसाहरू उठाएर हिँड्ने गर्थेँ। अनि 5 रुपियाँको चक्लेट किनेर म 5 दिनलाई पुऱ्याउँथेँ। यसरी काम गर्दै हिँड्ने थिएँ। अनि तर शनिबार चर्च गएको भनेर हरेक 4वटा शनिबारको चाहिँ हरेक स्थानमा चाहिँ मेरो स्यालेरीहरू कट गरिन्थ्यो होइन। तर यसरी हुँदै बिस्तारै परमेश्वरले चाहिँ मेरो कामहरूमा पनि आशिष दिन थाल्नुभयो। मैले पछि बिस्तारै बिस्तारै गएर पिउनको कामहरू गर्न पाएँ। मेरो हातमा 7000 तलब पर्थ्यो। अनि बिस्तारै त्यही जुन ठाउँमा म काम गर्थेँ पिउनको रूपमा, त्यस ठाउँमै मैले कामहरू गर्न सिकेँ, बोल्न सिकेँ, सामानहरू चिन्न सिकेँ। जुन ठाउँमा म मानिसहरूदेखि टाढा टाढा थिएँ, त्यस ठाउँबाट चाहिँ म अब मानिसहरूको अगाडि बोल्न थालेको थिएँ। अनि मैले चाहिँ यसरी गर्दा मेरो काममा पनि आशिष भयो। मैले एउटा संसारमै चिन्ने गन्ने मान्ने एउटा ठुलो कम्पनीमा काम गर्ने मौका पाएँ। कहिले सोचेकै थिएन 10,000को तलबवाला काम गर्नेछु भनेर, र त्यो काम पनि मैले गर्ने मौका पाएँ। अनि यसरी मेरो काममा परमेश्वरले धेरै आशिष दिनुभयो र बिस्तारै मेरो जीवन आशिषतर्फ बढ्दै गयो। र त्यति मात्र होइन, तर मेरो हृदयमा रहेको त्यो क्षमा दिन नसक्ने कुरा पनि मैले महसुस गर्न थालेँ। अगाडि मेरो हृदयमा त्यो बालापनमा घटेको घटनाको जुन एउटा ट्रोमा थियो, त्योबाट म अझै पनि निस्किन सकेको थिएन। म अझै पनि मानिसहरूबाट टाढा टाढा नै रहन्थेँ है। अनि एक दिन यस्तै 5 वर्ष अगाडि जति हामीहरूको मण्डलीमा सेमिनार भएको थियो र त्यो सेमिनारमा चाहिँ सबैजनाले आफ्नो गवाईहरू भन्नुभयो, आशिषहरू भन्नुभयो। अनि मैले पनि त्यो दिन फर्स्ट टाइम आफ्नो जीवनको बारेमा गवाई भने कि मेरो रियल गवाई चाहिँ के हो, म सानोदेखि कसरी चाहिँ प्रभुमा आएँ, जस्ट प्रेमको खातिर म प्रभुमा आएँ, जस्ट आमाको चङ्गाइको खातिर चाहिँ म परमेश्वरमा विश्वास गरेँ भनेर मैले सबैजनालाई जीवन गवाई सुनाएँ। र त्यस दिन मैले यो महसुस गरेँ, तपाईँहरू सबैले सुनिरहनु भएको भजन छ कि फर्केर आउँदैन समय, ठिकै हो यो। अनि म जाँदिनँ, म जान सक्दिनँ, अयोग्य छु, लथालिङ्गै छु भन्ने स्थितिमा म थिएँ होइन। तर परमेश्वरले मलाई त्यो स्थितिबाट निकालेर योग्य बनाउनु भयो, उहाँको प्रेमको योग्य। अनि मैले नयाँ जीवन पाएँ। अनि साँच्चै नै त्यो गइसकेको समयहरू फर्केर आउँदैन, तर ती लागेका चोटहरूको औषधि चाहिँ अब निको पार्ने औषधि चाहिँ परमेश्वरसँग छ। यसकारण मैले त्यस दिन आफूसँग जुन घटना घटेको थियो त्यो व्यक्तिलाई पनि मैले क्षमा दिएँ र जुन बुबाको लागि मेरो हृदयमा एकदमै धेरै घृणा थियो, मैले कहिले पनि उहाँको अनुहारहरू फेस देख्ने अवसर पाइनँ। म एकदमै रिसाएकी थिएँ उहाँसँग कि मेरो फ्यामिलीले अथवा मैले जे जति दुःखहरू भोग्नु पर्यो, जुन हेरासमेन्टहरू, जुन मसँग भएको त्यो घटनाहरू भोग्नु पर्यो, यदि बुवा हुनुभएको भए सायद मैले त्यो कुराहरू भोग्नु पर्दैन थियो भन्ने मलाई त्यो एउटा गुनासो थियो। ती सबै कुराको लागि चाहिँ मैले आफ्नो बुवालाई अनि त्यस व्यक्तिलाई क्षमा गरिदिएँ र प्रभुमा एकदमै स्वतन्त्र भएँ। परमेश्वरले मलाई यसरी आशिष दिनुभयो। अनि चर्चहरूमा डान्सहरू गर्दै थिएँ, क्रिसमसहरूमा हामी डान्सहरू गर्थ्यौँ, एक्टिङहरू गर्थ्यौँ। यसरी नै बिस्तारै बिस्तारै म एक्टिङ क्षेत्रमा, डान्सिङ क्षेत्रमा पनि लागेँ र तपाईँहरूले देख्न सक्नुहुन्छ आज धेरैवटा क्रिस्चियन म्युजिक भिडियोहरूमा मैले काम गर्ने अवसर पाएकी छु। मैले त्यसमा एक्टिङहरू गरेको छु, डान्सहरू गरेको छु होइन। अनि मैले कहिले पनि यी कुराहरू सिकिनँ, तर जुन मैले टिभीहरूबाट देखेको थिएँ ती कुराहरूबाट चाहिँ मैले सिकेँ, घरैमा बसेर होइन, ऐना हेरी हेरिकन सिक्थेँ। अनि यो सिकेको कारणले चाहिँ ममा चाहिँ त्यो ट्रेनी एक्टर्सहरूको जस्तो नै गुणहरू डेभलप हुन थाल्यो र मैले चाहिँ यी कामहरू गर्न सकेँ, क्यामेरामा फेसहरू गर्न सकेँ। अनि मैले यसरी बिस्तारै बिस्तारै सिक्दै जाने क्रममा आज अलमोस्ट 9वटा म्युजिक भिडियोहरू गरेँ होइन। तपाईँहरूले अनलाइनमा सर्च गर्न सक्नुहुन्छ। मैले विभिन्न क्रिस्चियन गीतहरूमा विभिन्न प्रतिस्पर्धी अनि सम्मानजनक व्यक्तिहरूसँग पनि काम गर्न पाएँ। अनि साथै मैले एउटा सुन्दर क्रिस्चियन फिल्ममा पनि एउटा सानो रोलमा एक्टिङ गर्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र हाल म अहिले एक्टिङ क्षेत्रलाई निरन्तरता दिँदै नै छु। विभिन्न गीतहरूमा परमेश्वरलाई महिमा दिने ती गीतहरूमा एक्टिङहरूद्वारा चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउन सकियोस् भनेर कोसिस गर्दैछु। धेरै प्रकारको दान वरदानहरू हुन्छ मानिसहरूमा है, कोहीलाई प्रचार गर्ने, सुसमाचार सुनाउने, सिकाउने, तर ममा चाहिँ परमेश्वरले एक्ट गर्ने अनि डान्स गर्ने एउटा सानो आशिष राखिदिनु भएको छ। त्यही आशिषलाई म मानिसहरूको माझमा आज बाँड्दैछु, आफ्नो भिडियोहरूद्वारा देखाउँदैछु, सुनाउँदैछु, जसले गर्दा आज कतिजना मानिसहरूले राम्रो छ भन्नुहुन्छ, क्रिस्चियनहरूले नै राम्रो गर्दैछौ भनेर भन्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। हिजो म सुन्ने थिएँ, तर आज परमेश्वरले मलाई धेरै पछाडि सुन्न लगाएर अगाडि एक थपिदिनु भएको छ। म एकदमै परमेश्वरमा अमूल्य भएकी छु। अब परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले मेरो जीवनलाई अमूल्य बनाउनु भएको छ अनि उहाँको प्रेमले भरिदिनु भएको छ। अनि अहिले यी सबैद्वारा मैले मण्डली परिवारमा पनि एउटा परिवार पाएकी छु। उहाँले मेरो एकदमै राम्ररी परिवार जसरी ख्याल हेरविचार गर्नुहुन्छ। मेरो दोस्रो परिवार चाहिँ मेरो मण्डली परिवार हुनुहुन्छ। म एकदमै नजिक छु उहाँहरूसँग। अनि अहिले मण्डलीमा बाल सङ्गतिमा सानो सानो नानीहरूलाई वचनहरूबाट सिकाउने अनि बाहिरको यस्तै जुन कुराहरू मैले आफ्नो सानो बेलामा सिक्न पाइनँ, नैतिक ज्ञानहरू, यी कुराहरू बुझ्नुपर्ने नलेजहरू जो अत्यावश्यक हुन्छ, त्यो कुराहरू चाहिँ म नानीहरूलाई सिकाउने गर्छु। अनि यसरी सेवकाई गरिरहेको छु बाल सङ्गतिमा। परमेश्वरलाई धन्यवाद भएको होस्। यी सबै कुराको निम्ति उहाँले मलाई धेरै नै आशिष दिनुभएको छ। अनि आमाले कतिचोटि भन्नुहुन्छ, जब म सानो थिएँ मेरो जन्ममा उहाँले चाहिँ मरोस् भनेर 24 घन्टासम्म दुध पनि खुवाउनु भएको थिएन अरे। तर पनि परमेश्वरले त्यो दुध खान नपाएको भोकमा पनि परमेश्वरले नै मलाई बचाउनु भएको रहेछ। म आज जान्दछु, जुन बेलामा म एकदमै अशान्तिमा थिएँ, म सुसाइड गर्न चाहन्थेँ होइन, आफूले आफूलाई मार्छु भनेर म छुरीहरू लिएर हिँड्थेँ अनि त्यो मुसा मार्ने औषधिहरू खान्छु भनेर म सुसाइडको धेरै कोसिस गर्थेँ। तर ती सबै अवस्थाबाट चाहिँ परमेश्वरले मलाई बचाउनु भएको रहेछ। आज मैले नयाँ जीवन पाएकी छु उहाँमा। येशू ख्रीष्ट नै मानिसहरूलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ। साँच्चै नै मैले उहाँलाई प्रेमको निम्ति नै विश्वास गरेँ र उहाँलाई म कस्तो छु केही पनि फरक पर्दैन रहेछ। म मात्र उहाँको लागि एउटा छोरी हुँ होइन, र उहाँलाई नै महिमा प्रशंसा दिने एउटा छोरी सधैँभरि बन्न पाऊँ। र यति नै हो मेरो जीवन गवाई। आशा छ तपाईँहरू सुन्नेहरूले कतिजनाले आशिष पाउनुभयो र हाम्रो समाजमा भइरहेको जुन खराब कुराहरू छन्, जो मानिसहरूलाई थाहा हुँदाहुँदै पनि उनीहरू बोल्न डराउँछन्, आज ती कुराहरूमा होसियार हुन आवश्यक छ। आफ्नो नानीहरूलाई, आफन्तहरूलाई बचाउनुहोस् त्यो खराब सिचुएसन फेस गर्नुबाट। जुन कुराहरू मानिसहरूले अन्जानमा भोगिरहेका हुन्छन् होइन, ती कुराहरूबाट डराएर हुँदैन, तर अगाडि बढेर चाहिँ सेयर गर्ने बनाउनुहोस् आफ्नो नानीहरूलाई। जुन दिनै पर्ने ज्ञानहरू हुन्छन् उनीहरूको सही समय नपर्खिनुहोस्। मैले पनि आफ्नो जीवन गवाई अहिले भन्दिनँ, पछि सायद विवाहपछि जब मेरो श्रीमानको सपोर्ट हुनेछ भने चाहिँ म आफ्नो जीवन गवाई भन्छु, किनकि आफूसँग भएको यत्रो ठुलो कुरा लाइभमा धेरैजनाको अघि भन्नलाई निकै नै साहस चाहिन्छ होइन। भन्दिनँ सोचेकी थिएँ, तर मैले अनुभव गरेँ परमेश्वर नै मेरो सबैभन्दा ठुलो सपोर्ट हुनुहुन्छ। यसकारण तपाईँ आफ्नो फ्यामिलीमा होस्, आफन्तमा होस्, रिलेटिभमा, साथीभाइमा होस्, सबैको लागि एउटा आशा बनिदिनुहोस्। प्रभुले उहाँहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू बताइदिनुहोस् होइन। कोही पनि मानिस आशाविहीन भएर मर्न नपरोस्, अनि सुसाइड गर्न नपरोस्। समाजमा रहेको आज यो सुसाइडको केसहरू, रेप केसहरू, हेरासमेन्ट केसहरूलाई खुलेर कुरा गरौँ। मनमा दबाएर एक्लोपनमा बसेर कोही पनि मर्न नपरोस् होइन। परमेश्वरले सबैजनालाई धेरै नै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम कि उहाँले हामीले कति नराम्रो कामहरू गरेका छौँ, हामी कति खराब छौँ अथवा हाम्रो आफन्त परिवारहरू कतिको खराब हुनुहुन्छ केही पनि हेर्नुहुन्न। जस्ट उहाँले चाहिँ हामीलाई धेरै नै प्रेम गर्नुहुन्छ अनि हामीहरूको लागि भनेर बुवा बन्नलाई, साथी बन्नलाई अनि सुरक्षा दिने दाजु बन्नलाई उहाँ सधैँ तयार हुनुहुन्छ। जसरी मैले उहाँलाई पाएकी छु एउटा बुवाको रूपमा, साथीको रूपमा अनि मलाई सुरक्षा दिनुहुने परमेश्वरको रूपमा। यसकारण परमेश्वरले सबैजनालाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, मेरो लामो जीवन गवाई छोटो बनाउने कोसिस गर्दा गर्दै आज लामो भएको छ। समय धेरै लिएकोमा माफी चाहन्छु हजुरहरूले होइन। यसरी नै प्रमिलाबाट उपासना बन्न पुगेकी म तपाईँहरूको सबै विश्वासी जनहरूको परिवारकी छोरीलाई यसरी नै माया गरिदिनुहोस् होइन। प्रार्थनामा सम्झिरहदिनुहोस् कि म अझै पनि प्रभुको महिमा गर्न सकौँ आफ्नो नृत्यद्वारा, डान्सद्वारा अनि एक्टिङद्वारा र परमेश्वरको नामलाई महिमा दिन सकौँ भनेर प्रार्थनामा सम्झिदिनुहोस् सबैजनाले। र सबैजनालाई परमेश्वरको प्रेमको आशा सधैँभरि दिइरहनुहोला। फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो जीवन गवाई पेज र शमूएल रसाइलीज्यूलाई, जसले मलाई यो आफ्नो जीवन गवाई सबैको अगाडि खुलेर भन्नलाई अनि प्रभुबाट पाएको आशिषलाई सेयर गर्नलाई यो राम्रो अवसर दिनुभएको लागि धेरै धन्यवाद। हुन्छ, यति भन्दै म हजुरहरू सबैबाट बिदा हुन चाहन्छु। हस्त, जय मसीह।